जब नपाउने मेन कारण चाहिँ बोल्नै नभएर हो क्या। अब बोल्न आउँदैन भन्दा नि अचम्म लाग्छ होला। बोल्ने भनेको चाहिँ कम्युनिकेसन स्किल्स होइन। कम्युनिकेसन स्किल्स भनेको चाहिँ तपाईँहरूले जब इन्टरभ्यूमा होइन इङ्ग्लिस बोल्नुहुन्छ नि, फर्स्ट 30 सेकेन्ड्समै हायरिङ म्यानेजर अथवा रिक्रुटरले यसलाई हायर गरौँ कि नगरौँ भन्ने चाहिँ अलमोस्ट डिसिजन गरिसकेको हुन्छ। के भन्नुहुन्छ रिना?
एब्सोल्युटली। सो के हुन्छ भने हामी फर्स्ट युएसमा आउँदाखेरि हामीले ल्यान्डिङ जब गरिन्छ। ओभर टाइम त्यसले के गर्छ भन्दाखेरि तपाईँको जानेको इङ्ग्लिस स्किल्सलाई पनि डिक्रिज गर्दै जान्छ र यहाँनिर तपाईँको प्रोफेसनली तपाईँले जे डिग्री पढेर लिएर आउनुभएछ त्यसलाई युटिलाइज गरेर प्रोफेसनल सेटिङमा जाने काम गर्ने लेभलको इङ्ग्लिस पनि डेभलप हुँदैन। अनि त्यस कारणले चाहिँ you kind of stay at like safe zone भनेर त्यही ल्यान्डिङ जब गर्दै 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 बसिरहेको हुन्छ।
ओके, सो त्यो भनेको बिङ कम्फर्टेबल के, कम्फर्टेबल भएर त्यही जब गरिन्छ। अनि प्रोफेसनली त्यो प्रोफेसनल एउटा स्किल जुन चाहिन्छ नि भोलि प्रोफेसनल रोलमा काम गर्ने, आइटीमै मात्रै होइन, जे काम गर्दा पनि एउटा इङ्ग्लिसको ल्याङ्ग्वेज त राम्रो हुनु पऱ्यो, बोल्न सक्नु पऱ्यो, लेख्न सक्नु पऱ्यो, मिटिङमा प्रेजेन्टेसन गर्न सक्नु पऱ्यो, इन्टरभ्यूमा बोल्न सक्नु पऱ्यो होइन। अनि त्यो चाहिँ एउटा आफूलाई भित्र कमजोर फिल हुन्छ कि मैले कतिजना स्टुडेन्टहरू देखेको छु, they have masters degree तर उनीहरू बोल्नै सक्दैन इन्टरभ्यूमा। लाइक फर इक्जाम्पल होइन, "Tell me about yourself" भन्दाखेरि उनीहरू आत्तिन्छ क्या। त्यो क्वेसन कतिको इम्पोर्टेन्ट छ इन्टरभ्यूमा?
It's extremely important. त्यो क्वेसन भनेको "Tell me about yourself" भनिसक्दा it's your time to shine के तपाईँसँग के के स्किल्स छ त्यो सबै कुरा ल्याएर तपाईँले उसको अघि प्रेजेन्ट गर्नुपर्छ र फर्स्ट 30 सेकेन्ड्स त्यहीँबाट नै उसले डिसाइड गर्छ कि whether they are hiring you or not.
Yeah, so यो एउटा इक्जाम्पल भयो होइन। सो इङ्ग्लिस लेख्ने मात्रै होइन, बोल्ने, कम्युनिकेसन्स गर्ने, प्रेजेन्टेसन गर्ने, यो जम्मै प्याकेज बनाएर हामीले एभरेस्ट आइटीले इङ्ग्लिस ल्याङ्ग्वेज प्रोग्राम ल्याएको छौँ। यसमा इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने मात्रै होइन, सिकिसकेर आफ्नो प्रोफेसनल करियर कसरी माथि जाने सर्ट टर्म प्रोग्राम हो। रिना म्याम, यसको बारेमा केही भनिदिनुहुन्छ कि यो प्रोग्रामको बारेमा?
सो यो प्रोग्राम यस्तो हो कि like in a short term तपाईँलाई हामीहरूले लाइक we are not त्यो ट्रेडिसनल सिस्टमले नपढाइकन होइन, एडभान्स स्किल्सहरू तपाईँलाई प्रेजेन्टेसन्सहरू, किवर्ड्सहरू, भोक्याबुलरिजहरू सिकाएर प्रोफेसनल सेटिङ्समा लाइफ स्किल्स तपाईँले सिक्नुहुन्छ। You are not just learning English language itself, but then तपाईँले जबमा गएर आफ्नो डिग्री भएकोलाई कसरी युटिलाइज गर्ने र ओभरअल इङ्ग्लिस त तपाईँले सिकिहाल्नुहुन्छ, but then you will also learn professional communication skills पनि हामी।
एब्सोल्युटली। अनि अर्को चाहिँ के हुन्छ भने कति मान्छेहरू इन्ट्रोभर्ट हुन्छन् क्या, पढेको छ न, like they have degrees होइन, त बोल्न पनि आउँछ, ट्याकन टुकन इङ्ग्लिस बोलिन्छ, तर इन्ट्रोभर्ट हुन्छ क्या, आफू खुलिरहेको हुँदैन। र यो क्लास चाहिँ एउटा सानो क्लास हुन्छ, धेरैजना हुँदैनन् होइन। यो क्लासले त्यो इन्ट्रोभर्टहरूलाई कतिको हेल्प गर्छ?
सो के हुन्छ भने एकदमै सानो क्लास हुँदाखेरि we are not going to let you get away. So हजुरलाई बोलाएर बोलाएर अपर्च्युनिटी, यस्तो अपर्च्युनिटी धेरै पाउनुहुन्छ कि तपाईँले once you finish our course हजुर एक्सट्रोभर्ट भएर जानुहुन्छ बेसिकली, किनकि 10 12जना 20जना म्याक्सिममको कोर्स हुन्छ होइन। So there is no way you can get away being introvert. So once you're done, you are an extrovert person.
Yeah, thank you, Rina. And Rina ma'am is going to be your instructor होइन। यो 2-3 महिनाको मात्रै क्लास हो होइन। अब एकचोटि कल गर्नु होला, उहाँलाई डिटेलमा सबै बताइदिनु हुनेछ। र यो क्लास छिट्टै सुरु हुँदैछ, माथिको नम्बरमा कन्ट्याक्ट गर्नु होला। तपाईँले आफ्नो प्रोफेसनल करियरमा अगाडि बढ्ने हो होइन, इङ्ग्लिसलाई प्रोफिसियन्सीमा ल्याउने हो होइन, र अनि र इङ्ग्लिसलाई इफेक्टिभ तरिकाले इन्टरभ्यूमा बोल्ने हो, आफूलाई प्रेजेन्ट गर्ने हो भने, र remember, body language also is a language, त्यो पनि तपाईँले सिक्नुहुन्छ होइन। So please contact us. छिट्टै क्लास सुरु हुँदैछ। We will see in our class होइन।
Okay, we'll see you there then.
Alright.
Bye bye.
नमस्ते।
Namaste.
Bye bye.